नमस्कार, ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा हाम्रो नेपाली समाजका विभिन्न तह, क्षेत्र र विधासँग सम्बन्धित व्यक्तित्वहरूसँग भेटघाट र भलाकुसारी गर्छौँ र समसामयिक राजनीतिक विषयवस्तुहरूलाई पनि हामी आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आज पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज पनि हामी खास गरी नेपालको कम्युनिस्ट आन्दोलनका बारेमा छलफल र संवाद गर्ने क्रममा छौँ। आजको हाम्रो यो बसाइमा हामीसँग नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता शेरबहादुर कुँवर हुनुहुन्छ। आज हामी उहाँसँग बस्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
मैले हाम्रा दर्शकहरूलाई भनिसकेँ, आज हामी कम्युनिस्ट आन्दोलनको बारेमा कुराकानी गर्दैछौँ। खास गरी यो कम्युनिस्ट आन्दोलनको बारेमा कुराकानी गर्नका लागि कम्युनिस्ट कार्यकर्ताहरूका लागि मात्रै आवश्यक विषय रहेन, अब आम जनताका लागि, आम मतदाताहरूका लागि पनि यो कम्युनिस्ट आन्दोलनको बारेमा जान्न बुझ्न आवश्यक रह्यो। त्यो विषय बोध भएको कारणले मैले यो विषय आज यहाँसम्म राख्न चाहेको।
हजुर,
यहाँलाई यहाँको अहिलेसम्मको रिडिङ अनुसार पछिल्लो अवस्था अथवा नेपालका कम्युनिस्टहरूको वर्तमान अवस्था यहाँको विश्लेषणमा कस्तो छ? छोटो यहाँबाट सुरुवात गरौँ, त्यसपछि म अरू विषय उठान गर्छु।
अब वर्तमान अवस्थामा अहिले कम्युनिस्टको अवस्था अहिले अप्ठ्यारो स्थितिमा छ। जसरी नेपाल एउटा कम्युनिस्ट पार्टीको लागि, कम्युनिस्ट कार्यकर्ताको लागि उर्वर भूमि थियो, त्यसलाई हामीले क्यास गर्न सकेनौँ। हामीले जे दिनुपर्ने हो त्यो दिन सकेनौँ। जनताले हामीलाई धेरै चिज दिए। आम जनताले कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट कार्यकर्तालाई दिने चिजहरू दिएका हुन्। 2/3 मेजोरिटी दियो, झन्डै झन्डै हामी 2/3 बहुमतमा पुग्यौँ। त्योभन्दा ठुलो त केही पनि होइन जनमत। त्यो पनि हामीले प्राप्त गऱ्यौँ। जनताले हामीलाई लुकाए, जनताले हामीलाई वासस्थान दिए, जनताले हामीलाई आश्रयस्थल दिए, जनताले हाम्रो
त्यो भूमिगत कालको कुरा गर्ने भने त बिर्सिन नसक्नु गुण जनताले लाएका छन् कम्युनिस्टहरूलाई।
कम्युनिस्ट आन्दोलन यहाँसम्म पुर्याए। तर नेतृत्वले त्यसलाई थेग्न सकेन। नेतृत्वले त्यो जनताले दिएको माया, जनताले दिएको प्रेरणा, जनताले दिएको जो ओझ हो त्यसलाई थेग्न नसकेर कम्युनिस्ट आन्दोलन अहिले एउटा रक्षात्मक स्थितिमा पुगेको छ।
हामीले सुनेअनुसार र आम जनमानसमा स्थापित भएको परिभाषात्मक आम धारणा भनौँ न, त्यो अनुसार कम्युनिस्ट पार्टीका नेताहरू भनेका त जनताका साथी, देशका साथी, सधैँ देश र जनताको भलो मात्रै चिताउने, आफ्ना लागि भन्दा देश र जनताको लागि बढी समर्पित हुने, बढी चिन्तित हुने र त्यही पक्षमा बढी काम गर्ने, अहोरात्र खट्ने एउटा पात्र त्यो ढङ्गको स्थापित भएको हो नि त। त्यो जुन आम धारणा छ, जुन हामीले सुनेको हो, जुन जनताले सुनेको अथवा जनस्तरमा स्थापित भएको आम धारणा छ, त्यो धारणा अनुसार कम्युनिस्ट पार्टीका, नेपालका कम्युनिस्ट पार्टीका नेतृत्व साबित हुन सकेनन् हो।
एकदमै जनता र नेता, कार्यकर्ता र जनता, कार्यकर्ता र नेतृत्व बीचको अविश्वासको खाडल एकदम गहिरो गरी गहिरो हुँदैछ, भइरहेको छ अहिले। आम जनताले के चाहन्छन्? कम्युनिस्ट आन्दोलन ठिक ढङ्गले चलोस्, कम्युनिस्ट आन्दोलन जनताको पक्षमा उभियोस्, कम्युनिस्ट कार्यकर्ताहरू, कम्युनिस्ट नेताहरू कम्युनिस्टै भएर रहन्, उनीहरूको शैली कम्युनिस्ट शैली नै होस् भन्ने आम जनताको धारणा छ। र जनताले कम्युनिस्ट कार्यकर्तालाई, कम्युनिस्ट नेतालाई नजिक ढङ्गले हेरेका छ, अत्यन्त नजिकको ढङ्गले हेरेका छ। र पहिले र अहिलेको फरक पाए आम जनताहरूले। अनि हामीले बोलेका कुराहरू, हामीले जनताको बिचमा राखेका कुराहरू, यहाँहरूको जस्तो मिडियाबाट बोलेका कुराहरूमा अब जनता विश्वस्त हुने आधार चाहिँ रहेन, जसको कारण अहिले हामी एउटा सङ्कटको अवस्थामा छौँ। यो सङ्कटको अवस्थालाई कसरी पार लाउने भन्ने सम्बन्धमा हाम्रा चरित्रहरू, हाम्रा स्वभावहरू, हाम्रा चिन्तनहरूमा हामीले परिवर्तन गर्नु जरुरी छ। मान्छेको नीति र नेतृत्व भन्छन्, नीति अनुसारको नेतृत्व हुनुपर्छ। अनि चिन्तन र चरित्र, चिन्तन एउटा, चरित्र अर्को, फरक भयो।
यो कम्युनिस्ट
यो हुनु नै अहिले हाम्रो लागि दुर्भाग्य।
र कम्युनिस्ट आन्दोलनका बारेमा मैले तपाईँसँग किन पनि खनिकुत्तली गर्न चाहेको भने तपाईँ एउटा राम्रो कम्युनिस्ट आन्दोलनमा राम्रो अनुभव प्राप्त मान्छे हुनुहुन्छ, नेता हुनुहुन्छ।
विद्यार्थी आन्दोलनदेखि नेकपा माले हुँदै सङ्गठित हुँदै आउनुभएको छ। बहुदल आउनुभन्दा अगाडि त नेपालमा कोही क्रान्तिकारी छ भने नेकपा माले, नेकपा मालेका नेता भन्ने हामीले सुनेका हौँ।
एकदमै
त्यही भएर मैले अलिक बढी खनखतली गर्न लागेको। मान्छेलाई रोग लागिहाल्यो, केही समस्या परिहाल्यो भने पनि यति दुखिया छ अथवा यति ग्रसित छु, अलिअलि ठिक छ, 20 को 19 भएको छ, साह्रै च्यापेको छ, यो ढङ्गले मात्रा छुट्याइन्छ नि, होइन?
हजुर।
त्यस ढङ्गले कम्युनिस्ट पार्टीका नेतृत्व जब खराब भए हरेक हिसाबले, यसलाई मात्रात्मक हिसाबले जोखतौल गर्न मिल्छ कि स्वाट्टै सबै सिद्धिए भन्ने अवस्था हो कि मध्यम अवस्थामा छ भन्ने हो कि अथवा 75% खराब छ भन्ने हो कि? यसलाई मात्रात्मक रूपमा मान्छेले बुझ्नका लागि गणितको सहायता लिन खोज्ने अलिक प्रवृत्ति बढाएको छ क्या। त्यही भएर मैले तपाईँलाई यो प्रश्न गरेको। मात्रात्मक रूपमा बुझ्न मिल्ने त्यस्तो आधार अहिले भन्न सक्ने अवस्था हो।
होइन, हामीले सबैलाई त एउटै उसमा डालोमा राख्नु हुँदैन, एउटै क्याटेगोरीमा राख्नु हुँदैन। कम्युनिस्ट आन्दोलनमा त्यस्ता मान्छेहरू पनि छन् जो भूमिगत जीवनको जीवनशैली अहिले पनि व्यतीत गरिरहेका छन्, जसका आचरणहरू, जसका स्वभावहरू, जसका चिन्तनहरू, जसको सोच अझ पनि त्यही ढङ्गले चलेको छ। त्यसैले अब सबै कम्युनिस्ट कार्यकर्ताहरू, सबै कम्युनिस्ट नेताहरू खत्तम भयो भन्न मिल्दैन। केही व्यक्ति, केही नेतृत्वको कारण आज कम्युनिस्ट आन्दोलनले यो अवस्था भोग्नु पर्यो। र यो अहिले एक खालको हामी त अहिले एग्रेसिभ हुनुपर्ने हो नि, आक्रामक हुनुपर्ने हो नि, होइन? सबै कुरा हाम्रो हातमा हुनुपर्ने हो नि। जनताले त त्यो माया, जो त्यो प्रेरणा जनताले दिएका हुन् नि हामीलाई, कम्युनिस्टमय भएको हो नि। सबै कम्युनिस्ट पार्टीको सदस्य सङ्ख्याको हिसाबले हेर्ने हो भने झन्डै झन्डै 22-23 लाख कम्युनिस्ट पार्टीको सदस्य देखिन्छ।
हो हो।
22-23 लाख कम्युनिस्ट पार्टीका सदस्यहरूमा हामीले मत कति पायौँ, त्यही अनुसारको मत पनि हामीले पाउन सक्यौँ। भनेपछि पार्टी सदस्यसम्मको मत हामीले जोगाउन सक्यौँ भनेपछि हाम्रो लागि त यो चिन्ताको विषय हो नि। यो चिन्ताको विषय किन आयो, कसरी आयो, के कारणले आयो भन्ने कुरामा हामीले अब एकदम गहिरिएर अध्ययन गर्नु जरुरी छ।
तपाईँको भनाइलाई अझै मसिनाएर बुझ्नका लागि नेपालका कम्युनिस्ट पार्टीको नेतृत्व वर्ग, मैले नेतृत्व बढी किन भनिरहेको छु भने सबै कुरा नेतृत्वबाटै निर्देशित हुने हो, होइन?
एकदमै हो।
नेपालका कम्युनिस्ट पार्टीहरूको नेतृत्व वर्ग कम्युनिस्टहरूको आफ्नै मौलिक आचरण हुन्छ नि, कम्युनिस्टहरूको मौलिक आचरणमा कम्युनिस्ट पार्टीका नेतृत्व वर्ग छैनन् अथवा मौलिक आचरण छाडिसके भनेर बुझ्ने हो।
हजुर, होइन, कम्युनिस्ट आन्दोलनमा सबभन्दा ठुलो अनुशासनको कुरा हो। जुन स्कुलिङबाट हामी आयौँ, जुन स्कुलिङबाट कार्यकर्ताहरू एउटा भट्टीबाट खारिएर आए, त्यो स्कुलिङलाई हामीले जोगाउन सक्यौँ कि सकेनौँ? त्यो स्कुलिङलाई हामीले निरन्तरता दिन सक्यौँ कि सकेनौँ? यो त पुस्ता पुस्तामा आइरहन्छ नि, एउटा पुस्तालाई मात्र स्कुलिङ गरेर हुँदैन, आउने पुस्तालाई पनि हामीले स्कुलिङ गर्न सक्यौँ कि सकेनौँ? त्यो स्कुलिङ अनुसार हामीले आफूलाई उभ्याउन सक्यौँ कि सकेन, जो नेतृत्वमा छौँ हामी? यी अहिलेका समस्याहरू हुन्। त त्यसैले रह्यो के भन्नुहुन्छ भन्दाखेरि कम्युनिस्ट पार्टीभित्र पनि वर्ग जन्मेको हो कि, कम्युनिस्ट पार्टी कम्युनिस्टको नभएर कुनै अर्को वर्गको भएको हो कि, कम्युनिस्ट आन्दोलनलाई हामीले अर्को वर्गमा के अरे विलिन गराएका हौँ कि भन्ने पनि अहिले चिन्ता आम कार्यकर्तामा रहेको छ। र दोस्रो कुरा भनेको के हो भन्दाखेरि कार्यकर्ता उत्पादन कहाँ गर्ने त? हिजो हामी स्कुलबाट कार्यकर्ता उत्पादन गर्थ्यौँ, हिजो हामी आइकम, बिकम, आइए, बिए, आइएससी, बिएससी पढ्दाखेरि कलेजबाट हामी कार्यकर्ता उत्पादन गर्थ्यौँ। त्यो उत्पादन हामीसँग छ कि छैन? त्यो त हामीले खाइदियौँ, होइन? सर्टिफिकेट लेभललाई हामीले कलेजबाट सिद्ध्याइदियौँ। हाम्रै विद्यार्थी नेतृत्वले कम्प्रोमाइज गरेर त्यो पिसिएल भन्थ्यो नि त्यति बेला, प्रोफिसियन्सी सर्टिफिकेट लेभल, त्यसलाई हामीले सिद्ध्याइदियौँ। हामीले 10 क्लास पढ्दाखेरि धेरै कुरा किताबहरू पढिसकेका थियौँ, मार्क्सवादको अध्ययन गरिसकेका थियौँ, मार्क्सका जीवनी, लेनिनका जीवनी, एङ्गल्सका जीवनीहरूदेखि लिएर के अरे राजनीतिक अर्थशास्त्रको विषयमा हामीले अध्ययन गरेका थियौँ त्यति बेला, होइन?
अहिले त त्यो खालको अध्ययन भन्दा पनि नेताहरूको नेतृत्वको शैली, आचरण, काम हेरेर मूल्याङ्कन गर्ने, पछ्याउने कि छोड्ने कि विरोध गर्ने कि समर्थन गर्ने कि त्यो खालको आधार बन्न थाल्यो क्या।
अहिले त हो, हजुर। अनि अर्को समस्या पनि छ। अर्को समस्या के हो भन्दाखेरि जो साधकी आचरणमा छ, जहिले नैतिकता जोगाएको छ, मैले अघि भने नि, नीति र नेतृत्व एउटा, चिन्तन र चरित्र अर्को कुरा। चिन्तन अनुसार चरित्रले गाइड गरे कि गरेन, नीति अनुसार नेतृत्व चले कि चलेन, यो कुरामा यसको इभ्यालुएसन गर्नु, यसको मूल्याङ्कन गर्न हामी सक्यौँ र हामी हाइफाईमा गयौँ। अनि समकालीन राजनीतिज्ञहरू, समकालीन नेताहरू एक आपसमा सहयात्री हौँ हामी। हिजो भूमिगत हुँदाखेरि एउटै थालमा खायौँ, एउटै खाटमा सुत्यौँ, होइन, एकदमै कठिन जीवन व्यतीत गऱ्यौँ भन्ने मानसिकता उहाँहरूमा रहेन। एकले अर्काको खालि प्रतिस्पर्धी, खालि प्रतिस्पर्धी हामीले ठान्यौँ। कुनै नेतृत्वमा गयो, त्यो नेतृत्व हो, चेन अफ कमान्ड त हुन्छ नि, त्यो चेन अफ कमान्ड अनुसार नचल्ने एउटा रोग। अनि जो चेन अफ कमान्डमा गयो नि, जसले कमान्डिङ गरिरहेको छ, यी मेरा सहयात्री हुन्, सामूहिक नेतृत्व प्रणाली अनुसार हामीले कम्युनिस्ट आन्दोलन अगाडि बढाउनुपर्छ भन्ने कुराको पनि खडेरी भयो। जो सत्तामा गयो, जो शक्तिमा गयो, म, हामी भन्ने कुरामा गयो।
ऊ निरङ्कुश बन्न थाल्यो भनौँ न।
हो, सामूहिक रूपमा जानुभन्दा पनि सामूहिक चिन्तन प्रणालीमा, सामूहिक निर्णय प्रणालीमा, नेतृत्व प्रणालीमा जानुभन्दा पनि म, मैले भन्ने ढङ्गले चल्न थाल्यो।
अब
जसले गर्दाखेरि एउटा नेतृत्वमा जाने बित्तिकै अर्कोले मलाई हेप्यो, मलाई चेप्यो, मेरो अपमान गर्यो भनेर उसले गुट बनाउन थाल्यो। फेरि त्यो नेतृत्वमा आयो, पहिलाको भन्दा बढी ऊ अझ हाबी हुन थाल्यो। भनेपछि यो कम्युनिस्ट चिन्तन, कम्युनिस्ट शैली, कम्युनिस्ट आचरणलाई पालन गर्न नेतृत्वले सकेन।
यो नेतृत्वको विषयमा हामीले कुरा गरिरहँदा जस्तो कम्युनिस्ट पार्टीका धेरैभन्दा धेरै नेताहरूले भन्ने गर्नुहुन्छ, पुँजीवादी पार्टीहरूको त के कुरा गर्ने, उनीहरूको शैली पनि हुँदैन, सिस्टम पनि हुँदैन, आचरण पनि हुँदैन, जे पनि गर्छन् जसो पनि गर्छन्, कम्युनिस्ट पार्टीमा सबै कुरा हुन्छ भन्ने हामीले सुन्दै आएको कुरा। तर अहिले आएर ठ्याक्कै हेर्दाखेरि त्यो ठ्याक्कै नभएको क्या। तपाईँले भन्नुभयो नि, जो नेतृत्वमा पुग्छ ऊ निरङ्कुश बन्न थाल्छ, सहकर्मीहरूलाई आफूभन्दा जुनियर देख्न थाल्छ, अनि समस्या सुरु हुने त टुप्पोबाटै हो नि त, एक नम्बरबाटै हो नि त।
एकदमै एकदमै हो,
अब त्यो खालको समस्या बिस्तारै बिस्तारै नेतृत्व हुँदै नेतृत्वलाई पनि समर्थन र विरोध गर्ने दुई खालको गुट हुने भए, एउटै पार्टीभित्र दुई खालको गुट के को लागि?
एकदमै हो,
गुट के को लागि? देश र जनताको लागि भनेर कम्युनिस्ट भई टोपलिने, अनि फेरि बिचमा गुट के को लागि? गुट त स्वार्थ सिद्धको लागि मात्रै हो, होइन?
एकदमै होइन। को सत्तामा पुग्ने, को शक्तिमा पुग्ने,
हो, यस्तो अवस्थाको निराकरणका लागि कम्युनिस्ट पार्टीहरूभित्र नेतृत्वलाई सच्याउने, नेतृत्वलाई ठिक ट्र्याकमा ल्याउने अथवा आवश्यक पर्यो भने अब आलोचना पनि गर्ने त्यो खालको मेकानिजम अरू पार्टीमा छैन भनेर कम्युनिस्ट पार्टीका नेताहरूले भन्नुहुन्छ। कम्युनिस्ट पार्टीभित्र त्यो खालको मेकानिजम, त्यो खालको पद्धति प्रणाली छ कि छैन?
होइन। पद्धति किन नहुनु, पद्धति जीवित रहन सकेन। पद्धति नभएको होइन नि त। हामीले आलोचना गर्ने, आत्मालोचना गर्ने, मैले गल्ती गरेँ, त्यो गल्ती गरेको रियलाइजेसन त ममा हुनु पऱ्यो नि। त्यो आत्मआलोचनाको कति राम्रो पार्ट थियो। हामीले जिल्ला चलाउँदा, त्योभन्दा माथिल्ला कमिटीहरू चलाउँदाखेरि प्रत्येक बैठकमा आत्मआलोचना हुन्थ्यो, बैठकमा आलोचना हुन्थ्यो, अनि नेतृत्व करेक्सन हुन्थ्यो, कार्यकर्ता करेक्सन हुन्थ्यो। उसले गरेका गल्ती, उसले गरेका त्रुटिहरू, उसले ट्र्याकभन्दा बाहिर गएर खेलेका भूमिकाहरूको बारेमा आलोचना हुँदा ए मैले यसो गर्नु हुँदैन, म आउट अफ ट्र्याकमा गएँ भन्ने फिलिङ उसलाई हुन्थ्यो। अब अहिले त त्यसो छैन नि। अहिले त नेतृत्वको देवत्वकरण होइन, नेतृत्वको त देवत्वकरण गर्ने नि। एउटा समूह छ नेतृत्वको देवत्वकरण गर्ने, अर्को समूह छ त्यो नेतृत्वलाई नसिद्ध्याएर अब पार्टी अगाडि बढ्न सक्दैन भन्ने एउटा उसले व्याख्या गर्छ, होइन। र अर्को के गर्छ भन्दाखेरि अलिअलि बोल्न थाल्यो, अलिअलि भन्न थाल्यो, उसको क्षमताको विकास गर्न थाल्यो, यो मेरो प्रतिस्पर्धी हो, यसलाई कसरी किल गर्ने, कसरी ठेगान लगाउने, मेरा कमजोरीहरू यसले पत्ता लगाउन थाल्यो। हिजो कमजोरी पत्ता लगाउनेलाई चाहिँ स्याबासी दिइन्थ्यो, उसको सम्मान गरिन्थ्यो, ल है तपाईँले मेरा कमजोरी पत्ता लगाउनु भयो, धन्यवाद तपाईँलाई, कामरेड भनेर भनिन्थ्यो, हामी बैठकमै भन्थ्यौँ। मलाई त्यो कुरा थाहा छैन,
अहिले त जसले आलोचना गर्यो त्यो सिद्धियो, त्यो सिद्धियो।
जानी नजानी मैले गल्ती गरेँ, तपाईँले खुट्याइदिनु भयो, धन्यवाद तपाईँलाई भनेर आत्मआलोचना गरिसकेपछि, आलोचना गरिसकेपछि उसले बैठकबाट बिदा हुँदाखेरि हात मिलाइन्थ्यो। अहिले त्यसो सम्भव छ? अहिले त अलिकता भन्ने बित्तिकै सकभर नबोल्ने, सबै सकभर सँगै नहिँड्ने, सकभर देख्नै नसक्ने, यस्तो प्रवृत्तिको विकास भयो। हामी ठ्याक्क पार्टी कम्युनिस्ट भयो होइन, हाम्रा आचरण र व्यवहार भनेका ठ्याक्क कम्युनिस्ट विपरीत भए। जे कुरा जे प्रहार हामी हिजो पुँजीवादी शक्तिहरूलाई गर्थ्यौँ, अब उनीहरूको त चल्छ छाडा होइन।
हो, यस्तै हो, यस्तै नाम मात्रै कम्युनिस्ट, आचरण पनि छैन कम्युनिस्ट, व्यवहार पनि छैन कम्युनिस्ट, होइन?
अहिले हेर्नु त
दैनिक जीवनलाई निहालेर हेर्दा पनि एकदम कुनै ग्रहको सामन्त जस्तो पनि देखिने, होइन? सबै कुरा हुँदाखेरि एक खालको कम्युनिस्टले यो त कम्युनिस्टै होइन। मतलब नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई कम्युनिस्ट नठान्ने अवस्थाको पनि सिर्जना भयो। यसलाई यो कम्युनिस्टहरूमा आएको यो खराबीका कारण यस्तो आधारभूमि तयार भएको भनेर भन्न मिल्ने हो।
होइन, यो के हो भन्दाखेरि विचारको लडाइँ जहाँ हुन्छ, जहाँ सिद्धान्तको लडाइँ हुन्छ, जहाँ विचारको लडाइँ हुन्छ, त्यहाँ के हुन्छ भन्दाखेरि अझै कम्युनिस्ट आन्दोलनलाई खारिनको लागि पृष्ठभूमि तयार हुन्छ। जहाँ जुगाको लडाइँ हुन्छ त्यहाँनिर त समस्या पैदा हुन्छ। जुगाको लडाइँ र विचारको लडाइँमा त फरक हो नि। जित्ने विचारले हो, यहाँ त जित्ने जुगाले हो। कसले कसलाई सिद्ध्याएर को नेतृत्वमा पुग्ने, को अगुवा हुने भन्ने ढङ्गको लडाइँ भयो बढी हामी कहाँ। यसले गर्दाखेरि नै कम्युनिस्ट पार्टीलाई यो अवस्थासम्म पुर्याउनुको लागि एउटा पृष्ठभूमि तयार भयो जस्तो मलाई लाग्छ। किनकि हामी जुन आचरण, जुन सोच, जुन चिन्तन, जुन चरित्रका साथ कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म हामीले पुर्यायौँ, हाम्रा नेताहरूले पुर्याउनु भयो, हामीभन्दा उहाँहरूले धेरै दुःख गर्नुभयो, धेरै कष्ट गर्नुभयो। तर उत्तरार्धमा अब यसो होइन है, हामीभन्दा पछाडिको पिँढीलाई पनि तयार गरौँ, एक से एक पिँढी हामी तयार गरौँ, वैचारिक रूपमा एकदम खारिएर हामी अगाडि ल्याउँ। सँगसँगै अब यो कम्युनिस्ट पार्टीमाथि आइलागेका जे जे समस्याहरू छन्, जो धेरै जसो हाम्रै कारण पनि भए, यी कारणहरू हामीले पत्ता पनि लगाएका छौँ। अब यो निराकरण गर्नुको लागि अब हामी सबैले होइन त त भन्नुभन्दा पनि म म भनेर हामी अगाडि जाउँ र त्यसरी जान सकेको खण्डमा हामी फेरि सच्चेर अगाडि बढ्न सक्छौँ भन्ने सोच आउनु पर्यो। त्यो अहिलेसम्म आएको देखिँदैन मलाई।
तपाईँहरू जस्ता नेताहरूसँग यस्ता विषयहरूमा संवाद गर्दा तपाईँहरू जस्ता नेताहरूले भनेको कुरा सुनौसम्म सुनौ लाग्ने सरसपूर्ण छन् हुन्छन् क्या, तर ठ्याक्कै व्यवहारमा त्यो देखिँदैन।
हजुर, देखिँदैन एकदम
अब भन्ने कुरा एउटा भयो, गर्ने कुरा अर्कै हुने भयो।
एकदमै एकदम।
यस्तै यस्तै कारणले गर्दा कम्युनिस्ट पार्टीका मान्छेहरू सत्तामा पनि जान्छन्, देश पनि चलाउँछन्, सत्ताको डाडु पनि हातमा पनि लिन्छन्, होइन? उनीहरूले चुनावमा घोषणापत्रमा ठुला ठुला कुरा पनि गर्छन्, तर त्यो ठ्याक्कै पुरा गर्दैनन्। पहिला पहिला पुँजीवादी विचार र दर्शनमा आधारित पार्टी राजनीतिक दलहरूलाई विरोध गरे जस्तै त्यस्तै आरोप, त्यस्तै शब्दहरू उनीहरूको चरित्रमा पनि देखिन्छ अनि जनताबाट च्युत हुन्छन् अनि पछारिन्छन्।
हो, हेर्नुहोस्, हामी हिजो पार्टीमा लाग्दाखेरि, पार्टीको एउटा कार्यकर्ता भइरहँदाखेरि जुन एउटा आत्मगौरव हुन्थ्यो, त्यहाँ कुनै पद, कुनै प्रतिष्ठाको मान्छेलाई आश हुँदैन थियो। सिङ्गो नेपाली समाजलाई रूपान्तरण कसरी गर्ने, सिङ्गो नेपाली समाजलाई कसरी परिवर्तन गर्ने, सामन्तवादको पन्जाबाट नेपाली समाजलाई कसरी मुक्त गर्ने, आम नेपालीलाई एउटा नेपाली हो भन्ने गर्वबोध हुने गरी हामीले आर्थिक सामाजिक रूपान्तरणका गतिविधिहरू कसरी अगाडि बढाउने भन्ने कुरामा हाम्रो ध्यान जान्थ्यो। ती कुराहरूमा हामी लाग्थ्यौँ। र पछिल्लो पिरियडमा के भयो भन्दाखेरि सत्ता र शक्ति नै सबै चिज हो। सत्ता र शक्तिले मात्र हामी कम्युनिस्ट आन्दोलनलाई थेग्न सक्छौँ। सत्ता र शक्ति भएन भने हामी कम्युनिस्ट आन्दोलनलाई थेग्न सक्दैनौँ भन्ने भाष्य प्रयोग भयो। त्यही कारणले कार्यकर्ताको मानसिकता पनि बिग्रियो, होइन? उपभोक्तावादी संस्कृतिको विकास भयो। तल तल पनि स्थानीय पालिकामा हेरौँ त्यस्तै खालका विकृति छन्। हामी कम्युनिस्ट पार्टीले जितेका छौँ, कम्युनिस्ट आचरणअनुसार काम गरौँ। कम्युनिस्ट पार्टीले जितेको ठाउँलाई कम्युनिस्टले यस्तो गर्दा रहेछन् भन्ने एउटा उदाहरण पनि प्रस्तुत गरौँ भन्ने हो नि त सोच जानुपर्ने, त्यसो रहेन। उहिले हामी मदन पोखरामा, पाल्पाको मदन पोखरामा घण्टप्रसाद अर्याल हुनुहुन्थ्यो क्या, होइन? सायद मैले बिर्सेन भने नाम त्यही हो, होइन? उहाँको हामीले उदाहरण दिन्थ्यौँ, उहाँले कसरी गाउँठाउँमा सहकारीको विकास गर्नुभयो, गाउँठाउँलाई कसरी सुधार गर्नुभयो र देशभरि कोही कहाँ जाने भन्दाखेरि मदन पोखरा जाने, जहाँ घण्टप्रसाद अर्यालको भाषण सुन्नुको लागि, उहाँको ओरिएन्टेसन सुन्नुको लागि फिस तिर्नु पर्थ्यो बहुदल आइसकेपछि पनि, होइन? धेरै जसो गाउँपालिकाका अध्यक्षहरू उहाँहरू उहाँको क्लास सुन्नुको लागि 2000 3000 फिस तिर्नुहुन्थ्यो एउटा क्लास। हामीले भोगेका कुरा हौँ। अब अहिले त्यस्तो छ र? धेरै जसो ठाउँमा त हामी कम्युनिस्टहरूले जित्यौँ। स्थानीय चुनावमा यो 79मा हाम्रो कमजोरी भयो होला, त्योभन्दा अगाडि त हामीले झन्डै झन्डै आधाभन्दा बढी, झन्डै दुई तिहाई स्थानीय पालिका जितेका थियौँ।
हो।
त्यहाँबाट हामीले सुरुवात गर्नुपर्ने हो नि त, कम्युनको कसरी विकास गर्ने, होइन? चिनिया उदाहरण दिन्थ्यौँ हामीले, चिन किन अहिलेसम्म एकदम स्ट्यान्ड लिएर बसेको छ, किन भ्रष्टाचारलाई एउटा मुख्य मुद्दा बनाएर अगाडि बढेको छ। म पनि गत वर्ष गएको थिएँ, उसले एउटै कुरा बोल्छ, भ्रष्टाचार नियन्त्रण गर्ने होइन, भ्रष्टाचारलाई जडैदेखि उखेल्नुपर्छ र भ्रष्टाचार हामीबाट सुरुवात, हामीबाट भ्रष्टाचार यदि भएको छ भने हामीबाट सुरुवात गरौँ, अनुसन्धान गरौँ भनेर चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व अगाडि बढ्यो। र हामीलाई हिजो क्लास लिँदाखेरि चिनको लिनप्याओहरूले लिनप्याहरूको कथा सुनाइन्थ्यो, कसरी नेतृत्वप्रति उनीहरूले वितृष्णा पैदा गरे, होइन। रस्साका कथाहरू हामीले त्यही ढङ्गै, होइन, चाहे बाकुनीका कथा हुन्, चाहे कार्ल काउस्कीका कथा हुन्, टाटस्कीका कथा हुन्, चाहे त्यसपछि ब्रेजनेभ र के अरे एल्सिनहरूका कथाहरू हुन्। कम्युनिस्ट पार्टीका नेताहरू कसरी पतन हुन्छन्, कसरी कम्युनिस्ट पार्टीलाई खतम गर्ने उद्देश्यले प्रतिक्रियावादीहरूले, उनीहरू प्रतिक्रियावादीमा लागेका थिए थिएन थाहा छैन, होइन, तर प्रतिक्रियावादीहरूले उनीलाई कसरी पालन पोषण गरेको हुन्छ, गोरापन्थ कसरी जन्मियो, यी कुराहरूमा हेक्का रहन्थ्यो। तर अहिले यस्ता कुरामा कहीँ कसैको चासो छैन, होइन।
अहिले नि हो, अहिले कम्युनिस्ट पार्टीका मान्छेहरूले खास गरी सामान्य मान्छेको त के नै मूल्य रह्यो र यो संसदीय प्रणालीमा, होइन, यो वर्तमान राजनीतिक प्रणालीमा नेताकै कुरा गरौँ, कम्युनिस्ट पार्टीका नेताहरूले जे बोल्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो बोल्दैनन्। यो बोलाइ र गराइमा भिन्नता भइसकेपछि हाम्रो नेपाली समाजले भन्ने दिने एउटा उपमा के हो भने बेइमान, बेइमानी। अब यसो भन्न मिल्छ कि नेपालका कम्युनिस्ट पार्टीका नेताहरू, नेपालका कम्युनिस्ट पार्टीका नेतृत्ववर्गहरू बेइमान भए,
अब त्यही भाष्य त प्रयोग नगरौँ, होइन। आफ्नो आचरणबाट अलि विमुख भएका हुन् कि, होइन, आफ्नो उद्देश्यबाट विमुख भएका हुन् कि, आफ्नो चिन्तनबाट अलि विमुख भएका हुन् कि भन्ने कुरा चाहिँ भन्न सकिन्छ। किन भन्दाखेरि आज
होइन? नेतृत्व सुन्नु न, नेतृत्व एक इन्च पनि उल्टो चालतिर चल्दाखेरि जनतामा त थुप्रै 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 मिटर लामो प्रभाव पर्ने भयो नि त। नेतृत्व एक सेन्टिमिटर पनि खराब भइदिँदा जनतामा त थुप्रै थुप्रै दूरी अनुसारको खराबी हुने भयो, प्रभाव हुने भयो।
हो एकदम, हजुर
त्यसो भएको हुनाले बोले अनुसार नगर्ने, गरे अनुसार नबोल्ने भएपछि त बेइमानी भन्दा त यहाँ अरू कुरा केही भएन।
एकदम।
अलिअलि भन्ने शब्द जोड्नुभयो यहाँले, त्यो त नेतृत्वलाई माया गरेर यहाँले भन्नुभयो होला। अझै पनि बोले अनुसार गर्न नसक्नेहरूलाई अझै पनि माया गरिरहने अवस्था छ।
अनि मेरो भनाइ के हो भन्दाखेरि हामी कम्युनिस्टहरू बोलीको प्रतिबद्ध हुन्थ्यौँ। हिजो मृत्युवरण गर्दाखेरि पनि आफ्ना गोपनीयताहरू, होइन, आफ्ना अनुशासनहरूलाई हामी भङ्ग गर्दैनथ्यौँ, चाहे मृत्युवरण किन नगर्नु परोस्। अब अहिले यहाँले जसरी भन्नुभयो, होइन, बोली अनुसारको काम र व्यवहार गरिदिएको भए यो अवस्था आउने थिएन, यो अवस्थाबाट हामीले गुज्रुनु पर्ने थिएन। आज गाउँ बस्ती खाली छ, होइन, अधिकांश हामी स्थानीय पालिकामा हामीले जित्ने, तर गाउँघर खाली रहने। त्यहाँनिर हामीले अलिकता हेर्नुपर्छै पर्दैन। मेरो प्रदेशमा 2/3 नेकपा हुँदाखेरि 2/3 प्रदेश सरकार थियो। मैले हामीभन्दा उच्च तहका नेतृत्वलाई भने, तपाईँहरूको दृष्टिकोण के हो, तपाईँहरूको भिजन के हो त? मेरो प्रदेश सुदूरपश्चिमलाई बनाउने, जहाँ जङ्गल त्यत्तिकै छ, जडीबुटी त्यत्तिकै छ, अनि जलस्रोत त्यत्तिकै छ, एकदम, होइन, के अरे अब हामीले धार्मिक पर्यटकीय क्षेत्रको त्यत्तिकै सम्भावना छ, होइन।
प्राकृतिक स्रोत साधन अथाह छ।
यी धेरै सम्भावनाहरूलाई अगाडि बढाउनुको लागि नजिकै भारत छ नि, भारतको युपी भनेको सबभन्दा बढी 12 देखि 18 करोड जनसङ्ख्या छ, 10 देखि 12 करोडसँगै जोडिएको बिहार छ, 5-6 करोड भएको उत्तराञ्चल छ, होइन।
हो।
त हाम्रा यी धार्मिक पर्यटकीय होइन, ती चिजहरूलाई हामीले क्यास गर्न सकेको भए, तिनको दोहन गर्न सकेको भए हाम्रो ठाउँहरू कति अगाडि बढ्थ्यो। त्यसैले जलस्रोतको क्षेत्रमा हामी सुदूरपश्चिम एउटा प्रोजेक्ट सुरु गरौँ न, 200-400 मेगावाटको एउटा प्रोजेक्ट सुरु गरौँ। प्रदेश सरकार, जनता, प्रदेश सरकार र प्राइभेट तिनटै सेक्टरलाई हामीले के अरे समेट्ने गरी अगाडि बढाउनु त भन्ने मैले प्रस्ताव राखेँ। जडीबुटीको क्षेत्रमा हाम्रो एउटा कटुज भन्ने रहेछ, बिक्री गर्दाखेरि 200 रुपियाँ केजी कि 100 रुपियाँ कटुज भन्ने होइन, एउटा जडीबुटी कटुज पर्याप्त मात्रा पाइन्छ, ठुल्ठुला रुखहरू हुन्छ सुदूरपश्चिममा, होइन।
कटुस, कटुज सुदूरपश्चिममा
त्यो बिक्री गर्दाखेरि हामी 100 रुपियाँ केजी बिक्री गर्ने, कच्चा किन्दाखेरि चाहिँ 100 ग्रामको हामी 1000 रुपियाँमा किन्ने, होइन। मैले उदाहरणको लागि मात्र भने त्यस्ता प्रचुर मात्रा सम्भावनाहरू छन् नि त। यसको लागि हामीले के गर्ने? हामीतिर कैलाली र कञ्चनपुर तराई पनि थियो, उच्च पहाडी हिमाल पनि छ त्यहाँ, होइन।
छ।
तिनटै क्षेत्रको विकासको लागि हामी अगाडि बढौँ न। कमसेकम यो सरकारलाई हामीभन्दा उच्च तहका नेतृत्व जो चुरीफुरी धेरै गर्ने होइन, नेतृत्वमा हामी नै हौँ, हाम्रो हातमा पऱ्यो भने कस्तो के नै गर्छु भन्ने आम जनतामा एक खालको सन्देश दिने कि भरम दिने गर्नुहुन्थ्यो। उहाँहरूलाई मैले भनेँ, तर कसैले पनि नयाँ ढङ्गले चल्नु पर्यो, नयाँ सोच नयाँ चिन्तनका साथ अगाडि बढ्नु पर्यो भन्ने कुराहरू त्यहाँ हामीले कुनै पनि देख्यौँ। जसले गर्दाखेरि अनि उल्टो कार्यकर्तामा के भयो होइन, स्थानीय तहदेखि प्रदेशसम्म लगानीका योजना, पैसा दिएर योजना किन्ने। हामी त बदनाम भयौँ नि त देशभरि, मेरो प्रदेशमा मात्र होइन कि देशभरि बदनाम भयौँ। कार्यकर्ताले आफ्नो नेताबाट योजना किन्नुपर्छ अनि कम्युनिस्ट पार्टी जोगिन्छ, कम्युनिस्ट पार्टी जनताको बिचमा घनीभूत हुन्छ। एकपटक हेरे, दुईपटक हेरे, हामी 51 सालसम्म कस्तो थियो कम्युनिस्ट पार्टी हेर्नु त।
हो
3 लाख रुपियाँ गाउँमा जाँदाखेरि 3 लाखका प्रोजेक्टलाई हामीले 20 लाख 25 लाखसम्म पनि सर्वदान गऱ्यौँ
हो,
होइन। आम जनताहरू कति होइन हो, कस्तो अनुभूति थियो, हो राज्यप्रतिको अपनत्वकै थियो, यो सरकार मेरो हो है, हाम्रो हो भन्ने अनुभूति थियो।
जनताको अधिक सहभागिता थियो, श्रमका हिसाबले, पैसाका हिसाबले पनि।
त्यसपछि बिस्तारै बिस्तारै क्षीण हुँदै गयो। यो गतिलाई हामीले किन अगाडि बढाउन सकेनौँ? यो गतिलाई त अगाडि बढाउन सक्नु पर्थ्यो नि। हामी बहुमत पनि आयो, दुई तिहाई पनि आयो।
यो कम्युनिस्ट पार्टीको नेतृत्व, कम्युनिस्ट पार्टीका नेतृत्व खराब हुनुमा, बिग्रनुमा अथवा उनीहरू आफ्नो कम्युनिस्ट पार्टीको मौलिक आचरणबाट च्युत हुनुमा दोस्रो तहका, तेस्रो तहका लेभलका कार्यकर्ताहरूको दोष कतिको देख्नुहुन्छ?
हजुर होइन, दम्ब र हो होइन, अब दम्ब र अहङ्कारले नेतृत्वलाई बिगाड्यो।
अब जसले गल्ती गर्यो ऊ त दोषी नै भयो होइन,
अनि कार्यकर्ता पनि गलत कुराको आलोचना गर्ने, यस्तो गर्नु हुँदैन, यो कम्युनिस्ट पार्टीलाई हामी यसरी टिकाउन सक्दैनौँ भन्ने ढङ्गले चल्नु जो पर्थ्यो नि हामीले, त्यो हामी चल्न सकेनौँ। हामी कार्यकर्ता पनि व्यक्तिगत महत्त्वाकांक्षी, कसको सिँढी चढेर हामी माथि पुग्न सक्छौँ, कसको चाकरी गरेर हामी आफूलाई आर्थिक उपार्जन गर्न सक्छौँ, है होइन होइन, यी कुराहरूमा हामी पनि लाग्यौँ।
त्यो त नेतृत्वले सिकायो होइन यो कुरो त।
नेतृत्वले यस्ता कुरा रोक्नु पर्थ्यो। 51 सालको सरकारको मलाई अनुभूति छ, हामी बल्खुमा आउँदाखेरि पार्टी कार्यालयमा आउँदाखेरि, बल्खु त पछि बन्यो, बागबजारमा पार्टी कार्यालय थियो। पार्टी कार्यालयमा आउँदाखेरि नेताहरूले किन आएको, तपाईँ यहाँ किन आएको, कति दिन भयो काठमाडौँ आएको, उहाँहरू भन्नुहुन्थ्यो, नेताहरूले भन्नुहुन्थ्यो। अनि कार्यकर्तामा डर र त्रास हुन्थ्यो, नेतृत्व अगाडि नदेखिने। अहिले त ठ्याक्क उल्टा भयो। त्यो दूरदराज हो, त्यो दूरदराजमा काम गर्ने कार्यकर्ताको भ्यालु छैन।
नेतृत्वको वरिपरि मात्रै घुमिरहने।
महत्त्वपूर्ण आफ्नो समयको महत्त्वपूर्ण हिस्सा पार्टीको लागि खर्च गर्नेको कुनै लेखाजोखा छैन। को अगाडि पछाडि आयो, को बिहान बेलुका देखियो, कसले खासको कानमा गर्यो, त्यही नै हाबी हुने स्थिति आयो। हुँदाहुँदा हामी त आचरणको बारेमा पनि त लेखाजोखा गर्थ्यौँ नि, आचरणलाई त अझ मेन कडी बनाउँथ्यौँ नि होइन। वर्ग सङ्घर्ष एउटा कडी हो, आचरण पनि एउटा कडी हो नि। त्यसैले त्यसको मूल्याङ्कन कसरी हुन्छ भन्थ्यो। आज देखिहाल्नु हो कम्युनिस्ट आन्दोलनमा छताछुल्ल कम्युनिस्ट कार्यकर्तालाई कारवाही गर्नु पर्यो भनेर माइतीघर मण्डलामा धरना दिने अवस्थाको सिर्जना कसले गर्यो? हामीले आन्तरिक कारवाही गरेको भए, त्यस्तालाई आन्तरिक रोकेको भए, त्यस्ता बोकाहरूलाई हामीले नियन्त्रण गरेको भए होइन, माइतीघर मण्डलामा धरना दिन्थे। चाहे उनीहरू त्यो धरना दिनेहरू पनि राम्रा हुन् कि नराम्रा हुन्, उनको आचरण के हो त्यो अर्को कुरा हो। हामी त आफ्नोलाई सम्हाल्नु पर्यो नि। हो, जसका विरुद्धमा माइतीघर मण्डलामा धरना दिइरहेका छन् उनीहरू नै हाबी छन्, उनीहरू नै नेतृत्वको नजिक छन्, पद प्रतिष्ठा उनीहरूले नै प्राप्त गर्छन्। अनि जनताले हामीलाई हेरेन, जनताले हामीलाई भोट दिएन, जनताले हामीलाई माया गरेन भनेर जनतातिर धारियात लाएर हुन्छ? आफू हामी टिक्न नसक्ने, आफू हामी आफ्नो आचरणलाई जोगाउन नसक्ने, कम्युनिस्ट चिन्तन कम्युनिस्ट शैलीलाई हामी जोगाउन नसक्ने, पुँजीवादीहरूभन्दा पनि हाइफाइमा बढी हुने होइन। यो पुँजीवादी र अब यो कम्युनिस्ट भन्नु त छुट्याउनै गाह्रो भयो नि। कैयौँ नेतृत्वको जीवनशैली हेर्ने हो भने 4 करोड 6 करोडका गाडी चढ्नुपर्ने होइन। त्यो हेरेपछि अनि आम जनताले यिनीहरू र यिनीहरूमा फरक के त भनेर छुट्याउँदैन, झगडा पनि यिनीहरू नै बढी गर्ने होइन।
हो हो, नेतृत्व र आम जनतासँग जोडिएको कुरा अहिले तपाईँले गरिरहँदा मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। यो पछिल्लो समय, पछिल्लो निर्वाचन, संसदीय निर्वाचन, त्यस यता अब जे अवस्था छ त्यो त जगजाहेर विषय छ होइन, तर त्यो निर्वाचनमा तपाईँहरू आफ्नो क्षेत्रबाट पनि जानुभयो, तपाईँ पनि फिल्डमा खटिनुभयो चुनावको बेला। त्यति बेला जनताले तपाईँलाई भनेका अथवा तपाईँले जनताबाट सुनेका त्यस्ता अनुभूतिहरू जो पार्टीमा करेक्सन गर्न लायक थिए होइन, त्यस्ता अनुभूतिहरू अहिले सम्झनु पर्दा
हजुर,
के भन्नुहुन्छ?
होइन, त्यति बेलाको र अहिलेको त आकाश पतालको थियो, फरक छ।
होइन, भर्खरैको गएको निर्वाचन
हामी पहिले निर्वाचनमा 48 साल 51 हामीले 56 गयौँ होइन, त्यसलाई तुलनात्मक रूपमा हेर्ने हो भने त आकाश पतालको फरक छ होइन।
होइन, मैले अहिलेको निर्वाचन भने, अहिलेको निर्वाचनमा गएको निर्वाचनमा
त्यति बेला होइन हो, त्यो त आकाश पतालको फरक छ होइन।
तपाईँहरूलाई जनताले भनेका कुराहरू
हो
यो गएको निर्वाचनमा गत संसदीय चुनावमा तपाईँहरूलाई कार्यकर्ताले भन्दा पनि जनस्तरबाट भनिएका कुराहरू अहिले स्मरण गर्दा के के कुरा व्यक्त गर्न तपाईँ अलि बढी इजी फिल गर्नुहुन्छ भन्न खोजेँ मैले।
हजुर, होइन त्यहाँ अब मैले खासै भन्ने हो भन्दाखेरि जनताले दिएको सन्देश, जनताले दिएका, जनताले अभिव्यक्त गरेका अभिव्यक्तिहरूलाई भन्ने हो भनेदेखि हामी त तीन तहमा छौँ अहिले। सङ्घीय सरकार पनि छ, प्रदेश पनि छ, स्थानीय तह पनि छ। स्थानीय तहमा हेर्ने हो भने जहाँ हामीले जितेका छौँ जनताको सन्तुष्टि छैन, नजितेका ठाउँमा त नहुने कुरै भएन, जितेका ठाउँहरूमा पनि सन्तुष्टि छैन।
जनताको सन्तुष्टि छैन,
जनताको गुनासो के छ भन्दाखेरि चाहे नेतृत्व स्थानीय तहमा होस्, चाहे प्रदेशमा होस्, चाहे सङ्घमा होस्, किन बिग्रिन्छ, त्यो जनमुखी किन हुँदैन, हिजोका बाचाहरू, हिजोका कबलहरू किन बिर्सन्छ? हिजो जुन आचरणहरू हाम्रा थिए, कमरेडली भावना, त्यही पनि कमरेडली, घरका आमा बाबु टाढा हुने, इष्टमित्र आफन्तहरू टाढा हुने, तर पार्टी कार्यकर्ता, पार्टी नेतृत्व, पार्टीका सहकर्मीहरू एकदमै नजिक हुने, नङ्ग्र मासु जस्तै हुने।
नजिक हुने।
यसबाट त हामी च्युत भयौँ नि त। त्यो त रहेन, त्यो त स्थानीय तहबाट पनि हामीले पालन गर्न सक्यौँ, तल्लै तहको नेतृत्वबाट पनि पालन गर्न सक्यौँ। अब प्रदेशको कुरै छोडौँ, त्यहाँ प्रदेशमा किनबेच हुने होइन, योजना किनबेच हुने, फलानाले किनेर ल्याएको योजना भनेर त्यही देखाउँछन्, फलानाले यति पैसा तिरेर ल्याएको योजना ऊ त्यहाँनिर गऱ्यो, खोलाले यो गाउँ बगाउँदैछ त्यहाँ हेरेन, त्यहाँ तटबन्धनको काम गरेन, माथिबाट पहिरो आउँदैछ त्यहाँ ध्यान पुगेन, फलानाले आफ्नो खेत जोगाउनको लागि यति पैसा तिरेर यति योजना ल्यायो, यति कमिसन गरेर। हामीलाई अहिले आएको जनगुनासो यो होइन। र नेतृत्व कार्यकर्ताहरू आम जनताको बिचमा तपाईँहरू किन आउनुहुन्न? पहिलाको जस्तै पार्टी किन बन्दैन? पहिलाको जस्तै भावनाले तपाईँहरू किन समेटिनुहुन्न? हामीलाई प्रश्न उहाँहरूले त्यो गर्नुभयो। तपाईँहरूलाई दुई तिहाई दियौँ, यो दुई तिहाईबाट हामी च्युत किन भयौँ? दुई तिहाईबाट विचलित किन भयौँ? किन हामीले एकतालाई थेग्न सकेनौँ? किन सग्लो कम्युनिस्ट आन्दोलनलाई हामीले जोगाउन सकेनौँ? कम्युनिस्टहरू हामी 74मा झन्डै दुई तिहाईको नजिक पुग्दाखेरि अब 40 वर्षसम्म माया मारेका थिए। हाम्रा प्रतिपक्षहरू जो पुँजीवादी पार्टीहरू छन् उनीहरूले अब 40 वर्षसम्म कम्युनिस्टले खायो, हाम्रा दिन त गए होइन, अब पछाडिको पुस्ताहरू तिमीहरू लाग, हाम्रो पुस्ताले हामीले नलागे पनि भयो भन्ने ढङ्गको भाष्य प्रयोग गरिन्थ्यो, हाम्रै अगाडि गर्थे, हामी त्यो सुन्थ्यौँ। तर हेर्दा हेर्दै त हामीले उल्टो झन् कस्तो गति हामीले भोग्नु पर्यो कि होइन। कोरोनाको महामारी आयो, कहिलेकाहीँ अप्ठ्यारो चिजलाई पनि क्यास गर्न सकिन्छ, अप्ठ्यारो चिजबाट पनि नयाँ चिजहरू हामीले ग्रहण गर्न सक्छौँ। हिरोसिमा र नागासाकीमा मैले यसो कथा पढ्छु, बम खसालिसकेपछि जापानको कस्तो दशा थियो, विदेश जानेको लहर हाम्रोभन्दा पनि बढी थियो, अविश्वास थियो, चिनको स्थिति हेरौँ के थियो होइन। तर उनीहरूले पाठ सिके कि अप्ठ्यारोबाट पाठ सिके नै उनीहरूले शिक्षामा परिवर्तन ल्याए, करिकलममा सुधार ल्याए। उनीहरूले एउटा राष्ट्रवाद के हो, राष्ट्रवाद कसरी जोगाउनुपर्छ, राष्ट्रियता भनेको के हो भन्ने कुरा आम तलको विद्यार्थीलाई, सामान्य प्राइमेरी लेभलको विद्यार्थीलाई पनि उनीहरूले सिकाए, जसले गर्दाखेरि त्यहाँको उत्पादन हुने जनशक्ति आफ्नो देशप्रति एकदम समर्पित भयो। हामीले हेर्नुहोस् त, हाम्रो शिक्षामा नैतिक शिक्षा छैन। हाम्रा आउने युवाहरूलाई हाम्रो देश के हो, पहिला पढ्थ्यौँ नि त हामी नालापानीका कथाहरू पढ्थ्यौँ, देउथलका कथाहरू पढ्थ्यौँ, एकीकरणका कथाहरू पढ्थ्यौँ होइन। उहिले हाम्रो पुर्खाहरूले जुन बहादुरिता देखाएका थिए, जुन स्वाभिमान देखाएका थिए, जङ्गबहादुरकै कुरा गरौँ न, यद्यपि उनी क्रूर शासक हुन्, क्रूर शासक हुन्, मान्छेको हत्या गरेर उनी सत्तामा पुगेका हुन्, तर अङ्ग्रेजहरूलाई रिझाएर कैलाली, कञ्चनपुर र बाँके बर्दिया ल्याए नि त उनीहरूले। हो, चार जिल्ला ल्याए।
राष्ट्रवाद उनमा पनि थियो।
चार जिल्ला ल्याउँदाखेरि पनि उनको दृढता के थियो? जबसम्म त्यो सीमाङ्कन हुँदैन नि तबसम्म म ग्रहण गर्दैन भनेको थियो। चार जिल्लाको सीमाङ्कनको लागि अडान लिए र जङ्गे पिलर हालिसकेपछि त्यो जङ्गे पिलरलाई कैलाली, कञ्चनपुर र बाँके बर्दिया मात्र राखेन उनले, मेचीदेखि महाकालीसम्म पुर्याए, होइन? त्यति मात्र नगरेको भए अहिलेको स्थिति पनि जोगिँदैन थियो कि। त्यसैले क्रूर शासक पनि सबै नकारात्मक हुँदैन। र हामी त अझ कम्युनिस्टहरू जन्मसिद्ध नै, हाम्रो सिद्धान्त नै राष्ट्रियता हो नि, राष्ट्रवाद हो नि। राष्ट्रवाद भनेको त कम्युनिस्टको पर्यायवाची शब्द हो नि। त त्यसैले के हो भन्दाखेरि हामी यी धेरै कुराहरूमा चुक्यौँ, हाम्रो नेतृत्व चुक्यो, दुःख पनि गर्यो, कष्ट पनि गर्यो। यो देशमा कसैले नगर्न सकेको काम बन्दुक उठाएर पनि तहल्का मचायो, राज्य सत्तालाई एकदम हायल कायल गर्यो, नगरेको त होइन नि। यो देशका कुनै पनि पार्टीहरू, चाहे पुँजीवादी पार्टी हुन् चाहे हामी कम्युनिस्ट पार्टी हुन्, सबैले हतियार उठाएका हुन्। गोर्खा परिषदले खुकुरी दल खडा गरे, होइन? त्यसै गरी के अरे नेपाली काङ्ग्रेसले 7 सालमा क्रान्ति गर्यो, बर्माबाट 5000 राइफल ल्याएको होइन। हामीले 28 सालमा तत्कालीन माओमाले पृष्ठभूमि भएका हामीले 28 सालमा हतियार उठायौँ। मात्रामा फरक होला, होइन? कसैले खुकुरी उठायो होला, कसैले बन्दुक चलायो होला। त्यसपछि 52 सालपछि माओवादीले उठाएको हतियार त नगरेको त होइन कम्युनिस्ट पार्टीले, तहल्कै पिटेको हो नि। त्यो गर्ने, त्यो शक्ति प्रदान गर्ने त आम जनता हुन् नि।
तर
तर हामीले राज्य सत्तामा पुगिसकेपछि हामी स्खलित भयौँ, होइन?
हो, तर अहिले आएर नेपालका कम्युनिस्टहरू जो सैद्धान्तिक धरातलबाट विचलित भएर राजनीतिक भागबण्डा लगायत सत्ता केन्द्रित जुन त्यो देखियो नि,
हजुर,
यसलाई रोक्ने उपाय हुँदैन कि त्यो गएपछि गयो गयो, अब त्यसलाई के हो?
होइन, त्योभन्दा अगाडि मैले के भन्छु भन्दाखेरि सबभन्दा गम्भीर विषय त के हो भन्दाखेरि हामी कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकारले 2 दिनको जेनजी आन्दोलन थेग्न सकेनौँ। हाम्रा विङ्सहरूलाई हामीले विश्वासमा लिन सकेनौँ। सेना थियो, प्रहरी थियो, सशस्त्र थियो, राष्ट्रिय अनुसन्धान थियो। हामी त उहिले उहिले सामान्य कुरामा पनि त्यत्रो सेक्रेसी राख्ने कम्युनिस्ट पार्टीका कार्यकर्ताले यी विङ्सहरू, यी निकायहरूलाई बलिया बनाउन किन सक्यौँ? यी निकायहरूलाई राज्यप्रति उत्तरदायी बनाउन किन सक्यौँ? सरकारप्रति उत्तरदायी बनाउन किन सक्यौँ? उनीहरूको ठिक ठाउँमा परिचालन हामीले किन गर्न सकेनौँ? पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि अब हामीले पुनर्विचार गर्न सक्छौँ कि सक्दैनौँ, पुनः पार्टी निर्माण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा अहिले आमका, अहिले भर्खरै म पनि भिरकुटी मण्डपको नजिक पुगेर आएको हुँ, अहिले कार्यक्रम सुरुवात भएको थिएन, त्यहाँ मोटरसाइकल राख्ने ठाउँ छैन, हल त भरिसक्यो, नेताहरू आउनुभन्दा एक घन्टा अगाडि हल भरिसक्यो। त कार्यकर्ताको क्युरिसिटी एकदमै, कार्यकर्ता उत्साहित छन् नि त। हो, त्यो कार्यकर्ताको उत्साह, त्यो कार्यकर्ताको मनोविज्ञान, मनोभावनालाई अहिले पनि हामी जोगाउन सक्छौँ कि सक्दैनौँ? अझ पनि छ नि त मान्छेमा काम गर्ने हुटुटी छ नि, नेताहरूलाई गाली गर्लान्, नेताहरूप्रति वितृष्णा पैदा गर्लान्, तर म कम्युनिस्ट हुँ भन्ने अनुभूति अहिले पनि छ नि। त्यो अनुभूतिलाई हामी अहिले थेग्नै नै थेग्ने, त्यो चेत हामीमा आउने कि नआउने, अझ हाम्रो नेतृत्वमा आउने नआउने, के गरेर हुन्छ? यदि पुरानो नेतामा, पुरानो नेतृत्वप्रति हाम्रो वितृष्णा छ भने नयाँलाई ल्याउन। हामी 3-4 समूह छौँ, 3-4 समूहमा एउटा राइजिङ फिगर को छ, एकालाई जिम्मेवारी दिउँ न, विश्वास गरौँ, अब यसो गर है भनेर विश्वास गरौँ। त्यो विश्वास गरेर सबै कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याएर उभ्याइदियौँ भने अझ पनि कम्युनिस्ट आन्दोलन, हेर्नुहोस् त, अस्ति मात्र हामीले 74 सिट त नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेको मात्र प्रतिस्पर्धा 74 सिटमा दुई मिलेको भए 74 सिट हामी जित्थ्यौँ प्रत्यक्षमा, 100 सिटभन्दा बढी हाम्रो आउँथ्यो। अहिलेको स्थिति आउँदैन थियो भने समयमा हामी उहिले हामी व्याख्या, विश्लेषण, आकलन भन्थ्यौँ नि हामी, होइन? वस्तुस्थिति भन्थ्यो। वस्तुस्थिति के छ, कहाँ जाँदैछ, हामीले चुनावको वस्तुस्थिति बुझ्न सक्यौँ, होइन?
यो कम्युनिस्टहरू मिल्नै नजान्ने, सधैँ फुटिरहने, टुटिरहने, जुट्नै नसक्ने, यसको मूल कारण के हो?
होइन
वैचारिक विचलन, सत्ता र स्वार्थ केन्द्रित।
हो भन्थ्यौँ हामी। कमा र फुलस्टपको लागि पनि लडाइँ हुन्थ्यो।
39 सालमा देखिहाल्नुभयो पार्टी स्वतन्त्रता कि राजनीति स्वतन्त्रता भन्ने बित्तिकै सीपी मैनालीजीलाई महासचिवबाटै पदच्युत गरिएको थियो। सेक्टर काण्डमा मोहन वैद्य त्यति बेला चौथो महाधिवेशनको महासचिव हुनुहुन्थ्यो एकता केन्द्रको, होइन? अनि उहाँ चाहिँ दुई तह तल घटुवा भएर दुई तह मुनि प्रचण्ड हुनुहुन्थ्यो, उहाँलाई महामन्त्री बनाइयो। वैचारिक लडाइँ त्यो हो कि विचारमा लडाइँ हुँदाखेरि जसको विचार बलियो भयो त्यसलाई नै नेतृत्वमा ल्याउने, जुन नेतृत्वले थेग्न सकेन त्यसले चाहिँ बिदा लिने परम्परा हिजोदेखि थियो नि त, होइन? त्यसलाई हामीले अहिले किन कायम गर्न सक्दैनौँ भने कि किन कायम गर्न सक्दैनौँ अहिले?
हो, विशेष गरी कम्युनिस्ट नेतृत्वमा जुन सत्ता लिप्सा छ, सत्तामा लिसो झैँ टाँसिरहने जुन प्रवृत्ति छ, त्यो पहिला पहिला कम्युनिस्ट नेताहरूले आफ्नो विरोधी पार्टीहरूलाई पुँजीवादी पार्टी भन्थे, प्रतिक्रियावादी भन्थे, के के वादी भन्थे, उनीहरूलाई भन्थे, आक्षेप लगाउँथे।
हजुर, हो हो,
अहिले ठ्याक्कै उनीहरूमै छ क्या, कम्युनिस्ट नेताहरूमै छ, कम्युनिस्ट नेतृत्वमै छ।
एकदमै होइन। हो के भन्दाखेरि क्युबामा फिडेल क्यास्ट्रोलाई सयौँचोटि मार्ने प्रयास गर्यो सिआइएले, अमेरिकी खुफिया एजेन्सीले सयौँचोटि, हामीले त कथै पढ्यौँ नि। तर उहाँले आफ्नो विङ्सलाई यति बलियो बनाउनु भयो, होइन? ती सबै उसका षड्यन्त्रहरू असफल भए। चाहेको भए त अमेरिकाले उठाएर पनि लिन्थ्यो नि, तर जनताको शक्तिलाई उहाँले यति डेडिकेट र यति बलियो बनाउनु भयो कि कम्युनिस्ट पार्टीप्रति, राष्ट्रप्रति संवेदनशील, एकदम समर्पित बनाउनु भयो कि हामीले हाम्रो शक्ति केमा खर्च गऱ्यौँ कि हामीले सत्ता प्राप्त हुँदाखेरि मदन भण्डारीको हत्यारा हामीले पत्ता लगाउन सक्यौँ।
हो,
सत्तामा त हामी पुग्यौँ नि, दुई तिहाईको सरकारमा पनि पुग्यौँ नि, अनि सरकारमा रहेका बेला त्यो कुराहरू हामी पत्ता लगाउन सक्दैन थियौँ, होइन?
यो विषयमा धेरै पटक
हामी आज मदन भण्डारीको जन्मदिवस हो, त्यो प्रसङ्गलाई लिएर पनि मैले भनेको कि
एकछिन मैले तपाईँलाई अझै गहिरिएर सोध्न चाहेँ, यो विषयमा यो नेपाली राजनीतिका थुप्रै थुप्रै कालखण्डहरूमा यो घटनासँग सम्बन्धित धेरै प्रश्नहरू सोधिए, धेरै कम्युनिस्ट नेताहरूलाई सोधिए, क्रान्तिकारी भनिएकालाई सोधिए, कम क्रान्तिकारी भनिएकालाई पनि सोधिए, क्रान्तिकारी नभनिएकालाई पनि सोधिए, हरेक थरीका नेतालाई सोधिए। तर जो अलि निकटतम थियो प्रसङ्गसँग, उनीहरूको भनाइ के हुन्थ्यो भने हामी सत्तामा गएर सत्ता चलाउन पाएनौँ, त्यही भएर यो पत्ता लगाउन सकिएन, अथवा हामी चाहिँ बहुमतका साथ जान सकेनौँ, त्यो भएर पत्ता लगाउन सकिएन। यो पत्ता लगाउनको लागि हामीलाई बहुमतै चाहिन्छ, बहुमत नभई हुँदैन। यो के पन्छिने काम हो कि आफ्नो दुर्गुण लुकाउने काम पनि हो कि वास्तवमा यी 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 विषयहरूको यो एउटा लिस्ट तयार पार्दाखेरि त यिनीहरू कम्युनिस्ट कुनै किमार्थ होइनन् भनेर भन्नुपर्ने अवस्था त हो नि, होइन र?
त्यो खालि काम र व्यवहारले, होइन? काम र व्यवहारले त्यो भन्नु बाध्य बनाइयो। काम र व्यवहारले सुनलाई कसैले जाँचिन्छ नि त, त्यहीँ गलेर पोलेर के अरे जाँचिन्छ नि त,
अहिले तपाईँ र म यो विषयमा हो, अहिले तपाईँ र म यो विषयमा गहिरिएर संवाद गरिरहँदा अवस्था एकदम नाजुकै हो।
होइन? मान्छेलाई पनि व्यवहारले जाँचिने हो नि। हो एकदमै
नेपाली कम्युनिस्ट आन्दोलनको अवस्था नाजुक हो भन्नेमा हामी निष्कर्षमा पुग्यौँ। यसलाई स्वीकार्दा अन्यथा हुँदैन भन्ने लाग्छ मलाई। अब जो बाँकी रहेका छन् तिनीसँग अपेक्षा गर्ने हो, आशा गर्ने हो, होइन?
होइन।
नेतृत्वमा जो बाँकी रहेका छन् तिनीसँग अपेक्षा आशा गर्ने हो।
हजुर,
तपाईँ के देख्नुहुन्छ छाँटकाँट? अब बिग्रिसकेका पनि तिनै हुन्, अब अपेक्षा पनि तिनैसँग गर्नुपर्ने हो कि अब त्यो नेतृत्व परिवर्तन भएर अब नयाँ नेतृत्वलाई जिम्मा दिएर अब नयाँ सुझबुझको साथ अगाडि बढ्नुपर्छ भन्ने के हो तपाईँको विश्लेषण?
मेरो के हो भन्दाखेरि अब यी नेताहरूले दुःख चाहिँ असाध्यै गरेका हुन्। यो कम्युनिस्ट आन्दोलन यहाँसम्म पुर्याउनलाई धेरै दुःख गरे, कष्ट गरे।
होइन, कुनै कालखण्डमा उहाँहरूको महानता थुप्रै छ।
एउटा एउटा होइन एउटा म भनौँ एउटा नमुनाको रूपमा पनि भए र जनताले दुत्कार्ने, जनताले गाली गर्ने पनि अहिले यिनी नेताहरूलाई हो।
हो,
जीवनको पूर्वार्धमा सुरुवाती चरणमा असाध्यै दुःख गरे, कष्ट गरे, शक्ति अनि सामन्तवादको सम्बन्ध नष्ट भन्ने एउटा नीति लिएको थियो, त्यसमा पनि सफल भए, होइन? राजतन्त्रको पनि उन्मूलन गरे। भनेपछि अब यो उत्तरार्धमा कम्युनिस्ट पार्टीका कार्यकर्ताले कम्युनिस्ट पार्टीलाई अर्थात् जनताले कम्युनिस्ट पार्टीका नेतालाई गाली गर्नुपर्ने स्थिति किन आयो? यो अनुभूति अहिलेका नेतामा भएको हुनुपर्छ। हाम्रो शीर्ष नेतृत्व छ नि, जुनसुकै गुट टिमको होस्, त्यो शीर्ष नेतृत्वमा अहिलेको अनुभूति हुनुपर्छ। आज कमरेड मदन भण्डारी जननेता जसको जीवन हामीले धेरै लामो समयसम्म देख्न सकेनौँ। छोटो समयमा एउटा उहाँले जुन आफ्नो योगदान, आफ्नो योग्यता, आफ्नो क्षमता, आफ्नो प्रभाव छोड्नुभयो त्यो अविस्मरणीय रह्यो, होइन।
प्रभाव जुन छाड्नुभयो
बुझ्नेको लागि 50भन्दा पहिला जन्मेकाहरू, होइन, 40भन्दा अगाडि जन्मेकाहरूले त्यो निकै पाए।
हो, त्यो अनुभूत गर्न पाए।
अब अहिले उहाँहरूलाई म के भन्छु भन्दाखेरि मदन भण्डारी प्रधानमन्त्री हुनुहुन्न थियो, राष्ट्रपति त हुनुहुन्न थियो। आज मान्छेले मदन भण्डारीलाई किन सम्झन्छ?
कहिल्यै पनि कुनै औपचारिक पदमै हुनुहुन्न थियो।
हुनुहुन्न थियो कारण एउटा सांसद बाहेक। आज मदन भण्डारीलाई मान्छेले किन सम्झन्छ? किन टनकपुरको बारेमा एक घन्टा त्यत्रो संसदमा बोलेर मदन भण्डारीले राष्ट्र राष्ट्रियताको बारेमा बोल्नुभयो? देश एकदमै सङ्कट, एकदमै भनौँ न त्यति बेला मान्छेहरूको भावनाले ओतप्रोत भयो मदन भण्डारीको कुरा सुन्दाखेरि। र उहाँले जहिले पनि भन्नुहुन्थ्यो, होइन, हाम्रो राष्ट्रियतामाथि आँच आउन दिनु हुँदैन, हाम्रो स्वाभिमानमाथि आँच आउन दिनु हुँदैन, हाम्रो सार्वभौम सत्तामाथि आँच आउन दिनु हुँदैन भनेर उहाँ लाग्नुभयो। कसैसँग पनि झुक्नु भएन, कसैसँग पनि झुक्नु भएन। अहिले त्यो छ कि छैन नेतृत्वमा? अहिले प्रतिक्रियावादीहरूले म मारिदिन्छु, म काटिदिन्छु भन्ने बित्तिकै डराउने परिस्थितिको सिर्जना भयो कि हाम्रा गल्ती कमजोरीहरूलाई प्रतिक्रियावादीले खुइल्याइदिएर ती गल्ती कमजोरीहरू हाम्रा पत्ता लाग्छन् र हामी सिद्धिन्छौँ भनेर डराएर हो कि त्यो अडान उहाँहरूले लिन सक्नु भएन। अब अहिले गर्ने के त? अब त गाली गरेर मात्र हुँदैन, निकास पनि त निकाल्नु पऱ्यो नि। मैले अघि पनि भनिहालेँ नि, मान्छेमा कम्युनिस्टहरूमा यति हुटहुटी छ कि अब के हुने, आशावादीका क्या जुन एउटा अप्टिमिस्टिक छ नि मान्छेलाई न।
यो कम्युनिस्ट आन्दोलनको हो, यो कम्युनिस्ट आन्दोलनको सन्दर्भमा कुरा गरिरहँदाखेरि एक खालको भाष्य पनि निर्माण भएको छ, निकै अगाडिदेखि नै हो क्या यो।
हजुर,
कम्युनिस्टहरू आफ्नो खुट्टाले हिँडिरहेका छैनन्, यिनीहरू अर्कैको खुट्टाले हिँडिरहेका छन्, यिनीहरूलाई अर्कैले चलाएको छ, अर्कैले हिँडाएको छ, अर्कैले निर्देशित गरिरहेको छ। यस्तो भाष्य निर्माण भइसकेको छ क्या, यो निकै अगाडिदेखि नै हो। तपाईँको विश्लेषण के हो?
होइन, जनताको कार्यकर्ताको आक्रोश थियो। हामी जनता कार्यकर्ताको आक्रोश किन रह्यो भन्दाखेरि त्यो आचरणमा हामी टिक्न सकेनौँ, नेतृत्व टिक्न सकेन। जुन आचरण पहिला थियो त्यो अडानमा नेतृत्व टिक्न नसकेका हुनाले कहिले बाह्य शक्तिले नै हामीलाई चलायो कि, कहिले प्रतिक्रियावादीले नै हाम्रा नेताहरूलाई चलायो कि भन्ने एउटा आशंका हो, होइन। त त्यसैले अब के गर्ने भन्ने त्यो कुरामा हामी जाउँ।
होइन, पार्टी राजनीतिमा, पार्टी सङ्गठनमा अत्यन्तै अनुशासित भएर काम गरिरहेको नेता सरकारी पोस्टमा पुगेपछि, सरकारको एउटा पदमा पुगिसकेपछि त्यो ठ्याक्क छेपाराले रङ फेरे जस्तो पुरै युटर्न भएर ऊ निरङ्कुश बनिदिन्छ, उसको अहम एकदम चोलिन्छ, मतलब ऊ खराब बाटोमा हिँड्न थाल्छ, होइन, देश डुबाउनेतिर जान्छ, पार्टी डुबाउनेतिर जान्छ भने
होइन, हजुर,
त्यहाँ यो खालको भाष्य चाहिँ ठ्याक्क फिट आउन फिट देखिने क्या, यो यिनीहरूलाई अर्कैले चलाएको छ, अर्कैबाट निर्देशित छन् भन्ने यो भाष्य ठ्याक्कै फिट हुने क्या यहाँ।
होइन, यसमा भयो यहाँ अब शक्ति र सत्ताले अलि फरक पारेको हो, होइन। सत्ता र शक्तिले नै हाम्रो नेतृत्वलाई अलिकता विचलित गरेको हो कि भन्ने हो। नगरेको त होइन नि। समावेशी नीति हामी कहाँ ल्यायो, कस्तो थियो अवस्था समाजकै? एक जातले अर्को जातलाई छुने अवस्था थिएन, घर छुने अवस्था थिएन, होइन।
हो,
नीति निर्माण गर्ने ठाउँमा महिलाहरूको सङ्ख्या के थियो, दलितको सङ्ख्या के थियो, पिछडिएका क्षेत्र जनजातिको सङ्ख्या के थियो, होइन। त्यो समावेशी नीतिलाई त आखिर यिनी नेताहरूले ल्याएका हुन् नि। महिलाको नाममा सम्पत्ति हुँदैन थियो, छोरीले अंश बन्न पाउँदैन थिइन् बिहा गरिसकेपछि, धेरै कुराहरू थिए नि त पहिला। तर यी नेताहरूले नगरेका चाहिँ होइनन्, धेरै कुराहरू गरे, तर मेन गर्ने कुराहरूमा चुके, मुख्य गर्ने कुराहरूमा चुके, आम जनताको जीवनमा परिवर्तन ल्याएको भए, होइन।
जस्तो हो।
अनि सत्ता शक्तिमा भनौँ न दुई टर्म एउटा पार्टीको महासचिव, पार्टीको अध्यक्ष बस्ने नीति ल्याइदिएको भए पनि त हुन्थ्यो नि, यति वितृष्णा आउँदैन थियो होला, टेस्ट हुन्थ्यो नि त। चिनिया कम्युनिस्ट पार्टीले किन विकास गर्यो? अहिले सी जिनपिङले अर्को अर्थमा अहिले 2-3 वर्ष बढी गर्नुभयो, नभए त देङ सियाओपिङको त हेर्नुहोस् त, दुई टर्म आउने जाने, नेताहरू पनि टेस्टेड हुने, होइन, टेस्टेड हुँदै जाने, पछाडि रहेकोले उसलाई सच्याउने, लगाउने, वाच गर्ने, त्यो हुन्थ्यो नि त।
अहिलेको
अब हामी कहाँ त्यो रह्यो नि क्या?
नेपालका कम्युनिस्ट पार्टीका नेतृत्वहरूमा यो अहिले कायम रहेको नेतृत्व ब्याकमा आउने, ब्याक सपोर्टको रूपमा रहने र नयाँ अब दोस्रो पुस्ताका भनौँ, तेस्रो पुस्ताका भनौँ अथवा कुन पुस्ताका भन्न मिल्ने हो, त्यो नयाँ नेतृत्व आउने नेतृत्व परिवर्तन हुने नेपालको कम्युनिस्ट पार्टीहरूमा सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
अब त बाध्यकारी छ नि। 36 वर्षको मान्छेले देश चलाइरहेको छ, 25 वर्षको मान्छे उपसभामुख छन्, होइन? 30 वर्ष मुनिका मन्त्री परिषदमा धेरैजनाहरू छन्। अब त एउटा च्यालेन्ज पनि भइसक्यो नि, गर्ने कि नगर्ने भन्दा पनि चुनौती सामान्य आइसक्यो। यो चुनौतीलाई स्वीकार गर्ने कि नगर्ने? के कम्युनिस्ट पार्टीमा अब नेतृत्व गर्न लायक मान्छे कोही पनि छैन? के पछाडिको पुस्ता सिद्धिएको हो? के पछाडिको पुस्ता त्यो योग्य र सक्षम नभएको हो? यो नेतृत्व त 22-23 वर्षमा त पार्टीको मेन लिडर बनिसकेका थिए 22-23 वर्षको उमेरमा। अहिले रवि लामिछानेले त्यो 46-50को उमेर हुनुभयो होला, होइन? हाम्रो नेतृत्व त शिव मैनाली कति हुनुहुन्थ्यो? 23-24 वर्षकै हुनुहुन्थ्यो नेकपा मालेको महासचिव हुँदाखेरि। कमरेड प्रचण्ड महामन्त्री हुँदाखेरि कतिको हुनुहुन्थ्यो? उहाँ पनि त्यही होइन, 33-34 वर्षकै हुनुहुन्थ्यो, एक एजकै हुनुहुन्थ्यो।
यङ एजकै हुनुहुन्थ्यो एकदम।
भनेपछि अब अहिलेको सबै परिवेशले हाम्रो सबै नेतृत्वलाई के एउटा सबक सिकाएको छ भन्दाखेरि तिमीहरू एक ठाउँमा उभ्यौ, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने वा पश्चिम बङ्गाल हुने। हामी टाढाको कुरा नजाउँ, हामी के अरे पूर्वी युरोपका देशहरूको कुरा नजाउँ, होइन, भारतकै कुरा नजाउँ, आफ्नै देशकै उदाहरण लिउँ। आफ्नै देशको नजिकै छिमेकी टाँसिएको जिल्ला छ नि त, म वेस्ट बङ्गाल भनेको त झापासँगै, होइन?
हो हो हो।
वेस्ट बङ्गाल हुने वा हामी सोचेर अगाडि बढ्ने।
यो अहिलेको परिस्थिति छ नि, यो परिस्थितिलाई स्वीकार नगरी सुखै छैन तपाईँले जुन भन्नुभयो नि,
यो हजुर हजुर
यो परिस्थितिलाई स्वीकार गर्न यदि कोही नेतृत्व तयार भएन भने त्यो के हो? त्यो सिद्धिने बाटो हो कि के हो?
होइन, जो आजको परिवेश आयो नि, पानी बाराबरका नेताहरू सबै एक ठाउँमा भएर कमरेड मदन भण्डारीलाई सम्झनु भएको छ। एक ठाउँमा उभिनु भनेको उहाँको जन्म जयन्तीको दिन उहाँप्रति जो सम्मान र श्रद्धा आज प्रकट गरिन्छ त्यसलाई पनि एउटा सकारात्मक रूपमा लिनुपर्छ। अब कहिले नेतृत्व हाम्रो साँच्चिने लाइनमा आएको हो कि, यो साँच्चिने लाइनमा आएको हो कि भन्ने एउटा मान्छेले आकलन गरिरहेका छन् र आश पनि गरिरहेका छन्। किनकि कम्युनिस्ट भनेका त धेरै छन् नि, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिने भनेका त धेरै जसो कम्युनिस्टै होला नि, धेरै जसो काङ्ग्रेसै होला नि, होइन?
अथवा यसरी विश्लेषण गर्दा पनि होला, हामी सचिन्छौँ गल्ती जति, अब पहिला जे गल्ती गरी हामी सचिन्छौँ, तर पार्टीको नेतृत्वमा हाम्रो जुन पद छ त्यो छोड्दैनौँ, हामीले चलाउँछौँ भन्यो भने के हुन्छ?
त्यसो भन्नुहुन्न अब, होइन, त्यसो भन्ने वातावरणै छैन। अहिलेको वस्तुगत परिस्थितिले पनि त्यो उहाँहरूलाई दिन्न छुट। र म त के सुझाव दिन्छु भन्दाखेरि सबै टिमहरू एक ठाउँमा उभिएर हामी छुट्टा छुट्टै भएर फेरि जनताको बिचमा गयौँ भने हामी सक्यौँ, सकिन्छ। र कम्युनिस्ट आन्दोलन सकिसकेपछि फेरि उठ्न गाह्रो हुन्छ, होइन?
सकिसकेपछि त के बाँकी रहने कुरै भएन।
कमजोर होइन नै, पार्टी त अस्तित्वमा रहन्छन् नि, अमेरिकामा पनि त पार्टी छन्, कम्युनिस्ट पार्टी त छ नि त अमेरिकामा, युरोपमा पनि छन् नि त कम्युनिस्ट पार्टीहरू, होइन?
त्यो झोलाहरूमा हुनसक्छ, झोला।
हो, झोलामा देखिहाल्नु, झोलामा खोला बोके जस्तै, होइन, कम्युनिस्ट पार्टी रहन सक्छ। तर त्यो अब रसियामा हेर्नुहोस् न, जुगानम त अहिले पनि छन् नि त, राष्ट्रपति हुने मान्छे अहिले सानो एउटा कोटोरी चलाएर बसेका छन् जुगानम। कम्युनिस्ट पार्टी हेर्नुहोस् त 70 वर्षसम्म सत्तामा चलेको हो। यो उदाहरण हामीले पाऊँ। चिनिया कम्युनिस्ट पार्टीको मैले
वर्तमान परिस्थितिलाई नेपालका कम्युनिस्ट नेतृत्वले स्वीकार्नै पर्छ भनेर तपाईँले भन्नुभयो नि, त्यो सिद्धान्त त स्वीकार्नै पर्छ भन्ने कुरा भयो, व्यवहारिकतामा त्यो स्वीकार्नै पर्छ भन्ने तथ्यलाई कति हदसम्म स्वीकार गरिएला?
होइन, अब यो
तपाईँको एउटा शङ्काको लाभ लिन खोजेको मैले।
होइन, मैले एउटा वस्तुस्थितिको कुरा भनेको हुँ, होइन? हामी वस्तुवादी पनि हुनुपर्छ, होइन? वस्तुवादलाई हामीले मान्ने हो भने अहिलेको जो परिस्थिति छ,
जुन अहिले लिडरको क्यारेक्टर हेर्दा, स्टडी गर्दा तपाईँ कतिको ढुक्क हुने अवस्था छ? कतिपय लिडरहरू त म बाहेक अरू कोही छैन, मेरा वरिपरि जो छन् ती मात्रै मेरा हुन् भन्ने खालको, जो भनौँ न अब एक खालको यो जीवनको अन्तिम ढुकढुकीसम्म पनि पद र प्रतिष्ठा चाहिरहने त्यो खालको प्रवृत्ति छ नि त।
हजुर,
अब यो खालको वर्तमान परिदृश्यमा तपाईँले सैद्धान्तिक रूपमा यस्तो हुनुपर्छ भनेर भन्ने कुरा त एउटा विषय भयो कि तपाईँ विश्वस्त भएर आफ्नो विश्वास नै व्यक्त गर्ने अवस्था कस्तो हो?
यो के हो भन्नुहुन्छ भन्दाखेरि अब आम कार्यकर्ताले त्यही बोलिरहेका छन्, केही निश्चित झुन्ड बाहेक, होइन? त्यो घाँटीमा यतिसम्म पानी आइसक्यो है, डुबाउने स्थिति आइसक्यो।
अझ पनि म डुब्दैन भनेर ढुक्क भएर बस्यो भने सिद्धिनु बाहेक के रहन्छ? रहँदैन। त्यसरी सिद्धिने कि साँच्चिने? हामी सिद्धिने लाइनमा जाने हो भने त हाम्रो भन्नु केही पनि छैन। हामीले यो पार्टी बनायौँ, यहाँसम्म पुर्यायौँ, कम्युनिस्ट आन्दोलनलाई यत्रो विकास गऱ्यौँ र देशमा दुई तिहाईको सत्ता पनि ल्यायौँ, हामीले गऱ्यौँ, हतियार पनि चलायौँ, सबै चिज हामीले नै गऱ्यौँ। हामी सँगै कम्युनिस्ट आन्दोलनलाई स्वाहा गरेर जान्छौँ भनेर यदि उहाँहरूले सोचेको छ भने त बेग्लै कुरा हो। नभए अहिलेको अवस्थाले के दिन्छ भन्दाखेरि सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिने, एउटा शक्ति निर्माण गर्ने, नेतृत्वको पनि नयाँ ढङ्गले अगाडि बढ्ने, त्यसो गर्यो भने राम्रै हुन्छ। त्यो अनुभूति मैले पनि थाहा पाएअनुसार त्यो अनुभूति अहिलेको नेतृत्वलाई भएको छ।
जस्तो हामी यो विगतका गल्ती कमजोरीहरू आगतलाई सुधार्नका लागि विगतको गल्ती कमजोरीहरू सम्झनुपर्छ होइन, एकदम हतोत्साहित भइहाल्ने ढङ्गले विगतको कमजोरीलाई पनि कोट्याइरहनुपर्छ भन्ने पनि होइन, तर आगामी दिनलाई समृद्ध बनाउनको लागि विगतको कमजोरीलाई पनि हामीले सम्झन जरुरी हुन्छ।
हजुर हजुर, एकदमै
जस्तो हामी धेरै टाढा नजाउँ, जस्तो नेकपाको लगभग 2/3 निकटको सरकार थियो, त्यो पनि भताभङ्ग भयो।
हो,
त्यसपछि नेकपा एमालेबाट नेकपा एकीकृत समाजवादी विभक्त भएर आयो।
विद्रोह भयो,
केपी ओली, माधव नेपाल कति राम्रो राम्रो सम्बन्ध थियो उहाँहरू बिचमा होइन। पछि दुनियाँले दिन दुनियाँले देख्ने गरेरै एकदमै शत्रुतापूर्ण सम्बन्ध वालछ्याल भएर सडकमै देखियो, पोखियो होइन।
हो,
त्यति मिठो छैन नि त अवस्था त, निकट विगतको केही अस्तिसम्मको अवस्था त्यति मिठो छैन नि त होइन।
छैन छैन, हो,
अनि त्यस्तो खालको तितोपूर्ण तिक्ततापूर्ण अवस्था नजिकको
हजुर,
विगतलाई सम्झिरहँदा अहिले पनि अब पनि नेतृत्वमा तिनै तिनै मान्छेहरू बसिरह्यो भने त मान्छे त्यही हो, बानी त्यही हो, नयाँ कुरो कसरी आउला र जनस्तरको तर्क यो छ के, भावना यो छ के,
होइन होइन, हजुर, होइन। अब मेरो अनुभव के छ भन्दाखेरि कम्युनिस्ट आन्दोलन धेरै चिराबाट एकदम विभाजित थियो कुनै कालखण्डमा। त्यसपछि दुईटा धार आयो। एक धारको नेतृत्व तत्कालीन एमाले गरे, माले हुँदै एमाले, अर्को धारको नेतृत्व चौथो महाधिवेशन हुँदै माओवादी एकता केन्द्रले लिएर आयो। इतिहासमा पनि अहिले पनि मलाई के लाग्छ भन्दाखेरि यी नेताहरूले जति झगडा गरे पनि, जति लडाइँ गरे पनि यी नेताहरू यति खप्पिस छन् कि आइपर्दाखेरि फेरि रातारात एक ठाउँमा पनि उभिएका छन्। हामी 74भन्दा अगाडिका कथा व्यथा हेरौँ त, 74को असोजभन्दा अगाडिका हेरौँ त, कति तिक्तता थियो तत्कालीन एमाले र माओवादीको बिचमा, कति तिक्तता थियो। स्थानीय चुनावपछि 2074 असोज 17 गते कसैले कल्पना गरेका थिएनन् एउटा मञ्चमा गएर घोषणा गरे म होइन हामी एउटा गठबन्धन गरेर जान्छौँ भन्ने। त्यसपछि कसैले कल्पना गरेको थिएन 75 जेठ 3 गते एकताकै घोषणा गरे, होइन, अदालतले टुक्राइदियो। पार्टीमा तत्कालीन नेतृत्वको अहमताले गर्दाखेरि अब सडकमा पनि गए, होइन, सडकबाट पनि कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टीको विरुद्धमा सडक आन्दोलन पनि गर्यो। यहाँ गर्ने कुरा त बाँकी केही पनि रहेन, होइन।
केही पनि छैन।
त्यसपछि यहाँहरूले हेर्नु होला 2080 फागुन 21 हो क्यारे, 2081 फागुन 21 गते फेरि सबै नेता गएर कोटेश्वरमा कमरेड माधव कुमार नेपालको घरमा स्वर्ग पनि सँगै जाने नर्क पनि सँगै जाने भनेर कबोला पनि गरे, होइन। त्यसैले के भन्छ भन्दाखेरि यी नेताहरूको क्यारेक्टर हेर्दाखेरि यी सहज पनि छन्, होइन, या आफूलाई पर्दाखेरि हो या अप्ठ्यारो पर्दाखेरि हो, त्यति बेला एकदम सहज ढङ्गले रियलाइजेसनमा पनि आउँछन्, स्वीकार्छन् पनि, आत्मआलोचित पनि हुन्छन्। अनि परि आएको बेला एकले अर्काको त्यो मुख हेर्दाखेरि पनि कुल्य गर्नुपर्छ भन्ने भाष्य प्रयोग गर्छन्। त्यसैले यी नेताहरूका क्यारेक्टरले गर्दाखेरि एक ठाउँमा आउँदैन पनि भन्न सकिँदैन, होइन, नआउलान् पनि भन्न सकिँदैन, आउँछन्। तर जसरी आजको दिनलाई उहाँहरूले एक ठाउँमा आउने गरी एउटा महत्त्वपूर्ण दिन, कमरेड जननेता मदन भण्डारीको जन्मेको दिन, म उहाँलाई यहाँको मिडिया मार्फत पनि हार्दिक श्रद्धा सुमन गर्न चाहन्छु, सम्झन चाहन्छु, होइन।
हस्
यो दिनले म यति भन्न चाहन्छु, यी नेताहरूको सद्बुद्धि पलाओस्, कम्युनिस्ट आन्दोलनलाई सक्ने होइन कि सच्याउने बाटोतिर अगाडि, म यही आग्रह गर्न चाहन्छु, यही सुझाव दिन चाहन्छु।
र म आशावादी भन्छु त्यो होस् भन्ने।
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी फेरि फेरि पनि आगामी दिनमा पनि यो श्रृङ्खलालाई निरन्तर गर्नेछौँ। आइदिनु भएकोमा यहाँलाई पुनः धन्यवाद भन्न चाहेँ।
हस्, धन्यवाद।
प्रिय दर्शकहरू, आज थियौँ हामी नेपाली कम्युनिस्ट आन्दोलनका बारेमा छलफल गर्दै थियौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता शेरबहादुर कुँवरसँगको बसाइमा थियौँ। आजको हाम्रो बसाइ यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।